ल डन बहादुरले आज खसी काट्दैछ है, मेरो डन बहादुर हो।
पछाडि फोटो समात्दा नि किन मार्नु
यता चाहिँ पानी छिर्ला।
पकाल त अनि हात चोप न झ्याप्प यसरी चोप्ने अनि साटो पानी हाल्ने क्या उल्टो अँ चिस पानी यसरी।
हो।
खोइ त्यो गिलासै खुर्किसेन।
अहिले भएको छैन भने त।
फेरि होइन र।
अहिले गए नप गएपछि पो हो त।
यो हात त अनि।
हो नि जीवन।
खसीको बारेमा।
सुब्बालाई सोध्नुपर्छ नि।
के गर्यो? बुवा।
गर्दनमा हालिदिनु न।
यता।
हो, म टोपी लगाएन के? टोपी उहाँ राख। ल।
ल हाल। पुछारतिर नै हालिदिनु भयो।
ल। त्यो पुछार भने कि?
पुछार? एकचोटि म पनि चोप्नु पर्यो पानी है।
ए, उयो राख्नु, उ त्यो। ल, खोइला आएको छ। हो, त्यो।
पानी उम्लिएर क्या पहिला मात्रै।
किन नउम्लिनु भने?
पानी अलि धेरै तताउनु पर्छ। के सबै बोलाउनु खुट्टा पनि तान्नुपर्छ माथि।
बाख्रालाई करायो।
पुछार।
त्यो जुधेर त अनि। ए। किन जुधे होला है यहाँ जुधे?
अहिले तँलाई नि।
आमा छोरा जुधे।
ल।
टिकटक बनाइदिनु।
यहाँ हाल्नु, यहाँ पुछार यहाँ।
सबैजनाको बनाउनु।
सबैजनाको।
अँ।
हो, अहिले टोपी लगाएको छैन मेरो।
ए हुँदैन बुवा।
कोही केटाहरूले बोलाउँथ्यो।
ओइ काल हजुर।
अलि पर्छु।
बेसार हाले, बेसार। आज एक भारी लुगा धुन लगाएको, उता रिसाएर उहाँ लुगा धोइरह ल। बिहान माला रिसाएको, यता मलाई पखाल्न लगाएको तरिका हो। म आकाश हेऱ्यो, पानी पर्न लागेको छ। ऊ त्यो लेखा जाने भनेको त्यस्तै भइरह। ऊ त्यो लेखा जाने काबल टिप्नु भने त्यस्तै भइरह। अझ एकचोटि सबै मोल्नुपर्छ।
कहाँ हाल्ने अन्त यो मलमा हाल्दै अन्त?
हजुर,
त्यो खोल्सामा हाल्ने हो त्यो सुब्बाले भने।
कता हिँड्ने?
बुवा, त्यो दुध दुहुने बाल्टी दिनु न।
ए, पानी उहाएर खै त मिसिन यतिकै।
हाल हाल भाइ, कति छ त्यो?
यो खुट्टातिर नि सक्दो
अलिअलि गरेर हाल्नु। यहाँ अलि हाल्नु त।
हजुर, यो ऊ हालेर बेसार हालेर दलेर लातो बनाएको। ल, लातो मासु खाने नि भने। ए ल।
सानो मान्छे
यो खुट्टा
सिला अहिले त
पछाडि एकचोटि हेरौँ त।
पछाडि अलि लागेन होला उतापट्टि। तातो छ कि
हजुर।
गाली गर्छु कि खुला हाल्दैन।
तल गए।
भाग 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 छोरी भाग।
जो आमा भाटा गएर लसुन तेल।
लसुन जो आमासँग लसुन केलाउ,
जाउँ हिँडेर लसुन केलाउनु जाउँ जाउँ।
लसुन केलाउनु पऱ्यो।
लु के भन्नु छ त?
छैन लुगा धुन लागेको थियो
अँ
त्यति हो। त्यो त मम्मी
उता मम्मीहरू हेर्दै भिडियो बनाउने रे तिमी।
भाइ आइसक्यो।
ल छिटो छिटो पखाल हौ, आकाशमा ऊ पानी पर्न थालेछ है, लुगा पनि सुक्दैन यस्तो छ है फेरि स्थिति चाहिँ। भात खानु पर्ने कति बजिसक्यो?
के माछा? खोइ माछा? खसी उ त्यो ऊ बाबा यहाँ चाहिँ छैन खसी, बाबाले बुवालाई देखाएको। ए रे ए
भएन
चाहियो अरे
के थियो त, मिटिङ छ त
ए ए हो हो छोरी हो।
अर्को पनि
म आऊ न।
के अन्ला पार्वती?
खसीको टाउको पोल्न लाग्यो।
हो राम्रोसँग पोला है।
ए हुन्छ।
कान खाने हो, कान कान खान्छु, कान खान र टाउको पोल्ला हो।
होइन, मलाई कानै मन पर्दैन, मलाई कानै मन पर्दैन।
छोरी तिमी कान खान्छौ हो? के मनपर्छ मासु मध्येमा?
ए मलाई सबै मनपर्छ, कान चाहिँ म चाहिँ।
मन पर्दैन? छोरी तिमीलाई के मनपर्छ?
छोरीलाई के मनपर्छ भनिदेऊ त्यो मासु भन न, चिची मन
काटेपछि यस्तो जिब्रो बाहिर निकाल्दो रहेछ है, मलाई त थाहा पनि थिएन।
हो नि। जुन खसीको नि मैले हिजो याद गरेँ, पल्ला आन्टीको नि है,
अँ रहेछ, अँ आफै हुँदो रहेछ
भित्र भएको जिब्रो निस्किँदो रहेछ बाहिर।
बिचरा। ल ल पोल्दै गर है राम्रोसँग। मम्मी चाहिँ यता लसुन छोडाउँदै भइसिन्छ एक्लै है मम्मी?
हजुर
लसुन छोडाउनु लाग्छ नि एक्लै?
खै
लसुन के गर्नु लाग्छ नि?
लसुन छ
लाएर खसी काटेर अब मासु उल्टाकोतिर भएर तयार हुन्छ।
यो त अब लिप्नु पर्छ, यो पखाल्न पर्छ, धुनु पऱ्यो। पहिलाको उयो थिएन र जसो गरेर चुल्हामा धुनाएर तप तप चुइन्छ। र हाम्रै छिनेर 13 धारे खसी छिनी अरे जाने के अझ खुकुरी अझ मिठो लाउनु पाइन्छ अब।
ल यो त यसले काटो
त्यो खसी यस्तो हुन्थेन,
हो,
ल है
कुखुरा के हालेको थिएँ
बाँस
काटेर मैले यही हाल भनेको छु।
अनि उहाँ झाँक्री बाबुलाई होइन खै भएन, नारङ्गी चाहिने के अलिकति
सुत्केरीमा खुवाउनलाई ले मैले त्यहाँ राखेर त अनि भन्ने त्यही भएर त
नारङ्गी चाहियो
यो कलिलो उयो हाम्रो सेतो थरिया जाँदा 10 हात
भर्खर गर्नु हो।
त्यो चैते जस्तो काट्यो हुन्छ अब।
हो।
तिहार नि के खसी काट्नु त?
तिमीहरू बसेर खाएर जाने भए पैसा उठिहाल्छ, खाएर जाने तातो भने लान मिल्दैन है।
पैसा उठिहाल्छ नि भाइ।
दुईवटा खसी छ आज, एउटा यसको दाइ जानु भइहाल्यो, अब मासु खानु परिहाल्यो। के भयो नि यता फेरि यस्तो छ यी लुगा धुनु परेको छ, हतार हतार छ हामीलाई त। ल म चाहिँ यहाँ पखाल्न लगाइरहेको छु अब एकछिन है।
4 बजी
चिया र मासु चाहिहाल्छ अनि जसरी पनि
मासु लानु मिल्दैन।
मिल्दैन, त्यहाँ पनि खाइहाल्छ नि, यहाँ खान्छ सिक्ने खाने होइन, पैसा उठ्छ
ए ल ल
काट्नु भनेको थिएँ।
अझै काट्यो भने ल्याएर खाने हो।
त्यो रायो भइहाल्यो नि, भोलि पैसा चाहियो बेला बेचेर।
हुन्छ।
अहिले दसैँमा यस्तै गरेर काटेको के काट्नु त घरमा बाख्रै सकिन्छ सबै।
होइन, कसैलाई तिहारतिर।
यो नि गाउँ धेरै खायो त, अब गाउँ दिनु हुँदैन त्यसलाई, अब नदिनु।
हँ?
आउनु दसैँसम्म त के हुन्छ र त्यो?
आऊ त हुँदैन नि।
हुँदैन नि त त्यो। त्यो कालो मात्रै हो।
यसलाई त यत्रो बोसो लगाइसकेछ यी।
यसलाई बोसो लगायो भने चाहिँ अचम्म रहेछ, त्यति बेला बोको मुरी
अझ यसलाई नामले औषधि नखाएर नत्र अझ जोड हुन्छ यो। अहिले भिनाजु कुरा गर्दै थिएँ, सँगै हाले त भिनाजु हाम्रो।
के को बनायो पाखा?
फलाम के एकदम ओरिजिनल फलाम।
पहिला हो कि यो अहिले डुप्लिकेट?
त्यस्तै
गाडीको पत्ता
होइन, यो त जबरजस्ती छिने हो गाडी। जबरजस्ती।
यो जति छिपिया खै काहीँ पनि छैन भने त बिक्री कसरी भन्दै हिँड्ने।
यो खुरी ल्याएर काट्नु यो छिप्पे।
यता चाहिँ दुध छ, उता चाहिँ मैले पकाएर आइरहेको छु।
बोकाको के हो यो?
खसी।
माथि झुन्डाउनु पर्छ।
यहाँ मासु के अरे बा? के अरे बा? भन्थ्यो अब के अरे बा?
मलाई अब तर्सिया चाहिँ आज बिहानबाट म कुट्छु आज भनेर लाउरो लिएर आएको आमा भने।
हुन्छ हुन्छ, अलिक हुन्छ।
यो उदेसा हाल्ने हो कि यही मासुमा हाल्ने सुबह यो नि?
त्यो ड्राइभर चाहिँ
अँ।
त्यसो आफ्नै गाडी हो, थाहा पाएँ।
हेर्ने भयो क्या,
हिँड्ने भाइ, त्यही हेरेर
जापानमा गएर त्यसरी हेर्ला नि भाइ।
अनि हेर्नु परेन। खै छोड्छु, म बनाउँछु। बनाऊ त्यो।
अनि यो त्यो मिनाहरूको
बनाउनु।
ए।
त्यही भन्नु।
ए पर्ने होइन, आफू त त्यत्रो भन्ने कुरा चाहिँ साथी एउटा आफ्नो होइन। यहाँ बसेर खाएर सबै किन दिनु? म चन्द्रगिरी त हजुर।
कलेजो फोक्सो भने नि यो?
गरेर हजार हजार आउँदैन थियो।
कलेजो फोक्सो।
अहिले दलाइ के हो?
आइया।
ओइ, नगर न भनेको। उठ्छु अनि नगर भन्दा त। हेर मात्रै ल छोरी, अहिले तिमीलाई पापा किनिदिन्छु नि म। अँ, अहिले पुइ गर्ने यसले। ल ल ल ल।
मेरो चाहिँ नाम लाल छोरी यस्तो गर।
पिस गर दुईटा, यस्तो गर हो।
आगो त बोलेछ।
टिकटक बनाउने हो। टिकटक बनाइदेऊ त।
चाम्रो भयो अरे।
त्यसलाई
त्यही भएर बोलाएको, कोही आउँदैन।
सेक्पालाई।
जति सेलायो त्यति मिठो हुन्छ यो सेक्पा मान्छे। मलाई चाहिँ सेलायो मिठो हुन्छ, तातो त जिब्रो पुगिहाल्यो।
पानीपुरी खाएको त है।
साँच्चीकै त्यो मिक्सर भएमा त मोमो पनि पकाएर खानुहुन्थ्यो नि। दसैँ भन्दा धेरै पनि पकाएर खानुहुन्थ्यो।
मोमो पकाएर भाँडा खै त, मोमो खानु पाउँदैन।
भाँडा पाइहाल्छ नि।